Sponsored by City Express Money Transfer. स्वागत छ दर्शकवृन्द, विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा। विकास जनताको अधिकार, विकासमा जनताकै सरोकार कार्यक्रम डेभलपमेन्ट फोरम। विकास सम्बन्धी सबै गतिविधि समेटिने कार्यक्रम डेभलपमेन्ट फोरममा हामी गर्छौं खबरदारी। विकासमा राम्रो काम भयो स्वागत छ, खराब काम भयो हामी गर्छौं उजागर। विकास सम्बन्धी दैनिक सङ्गालो कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूकै कार्यक्रम हो। तपाईहरूको समस्या अनि तपाईहरूले पाउनुभएका सेवामा हाम्रो चासो, हाम्रो सरोकार। दर्शकवृन्द, नाकाबन्दीका कारण इन्धन र खाद्यान्न अभावको के कुरा, बिरामी पर्दा जीवन बचाउने एकमात्र विकल्प अस्पतालमा औषधि उपचार समेत नपाउने अवस्था नजिकिएको छ। दुर्गम पहाडी तथा हिमाली क्षेत्रमा सिटामोल समेतको अभाव भइसकेको छ भने राजधानीमै पनि अस्पतालको उपचार सेवामा कटौती गरिसकेका छन्। सघन उपचारका औषधि र उपकरणहरू अभाव हुन थालेको छ। हवाई मार्गबाट औषधि ल्याउने गृह कार्यमा सरकार र व्यवसायी जुटेका छन्। हेरौँ एक रिपोर्ट।
3 महिनादेखि जारी तराई मधेस आन्दोलन र 2 महिनादेखिको भारतीय नाकाबन्दीको कारण स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र पनि नराम्ररी प्रभावित बनेको छ। अस्पतालले औषधि तथा उपकरणको अभावमा उपचार सेवामा समेत कटौती गर्न थालेका छन्। नेपालमा कुल खपत हुने औषधिको 60% भारतबाट आयात हुने र नाकाबन्दीले ती औषधि आउन नसक्दा उपचार सेवा समेत प्रभावित भएको छ। इन्धन अभावमा सवारी साधन नचल्दा राजधानीका ठूला अस्पतालहरूमै बिरामीको चाप घटेको छ भने कतिपय अस्पतालमा चिकित्सकहरू समेत समयमा पुग्न नसक्दा अस्पतालले दिने सेवा पनि प्रभावित भएको छ। असहज परिस्थितिका बावजुद स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औषधि अभाव हुन नदिन देशका विभिन्न भागमा औषधि पुर्याउने काम मन्त्रालयको रहेको र यो अवस्थामा नेपाली औषधि कम्पनीहरूले उत्पादन गरेका औषधि अधिक प्रयोग गर्ने र बाहिरी देशबाट आयात गर्नुपर्ने औषधि ल्याउन नेपालका औषधि व्यवसायीहरूलाई पेट्रोलियम पदार्थको व्यवस्था गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रामजनम चौधरी बताउनुहुन्छ।
जुन जुन ठाउँमा औषधि पुगेको छैन त्यो ठाउँमा औषधि पुर्याउने हाम्रो दायित्वभित्र पर्ने भएको हुनाले त्यो दायित्व पनि हामी निर्वाह गरिरहेका छौँ। नेपालकै औषधि व्यवसायीहरू जुन छन् तिनीहरूकै उत्पादक औषधिलाई हामी बढी म्याक्सिमम त्यसलाई युटिलाइज गर्ने, कार्यान्वयन गर्ने र त्यो औषधि जिएमपी जुन छ उत्पादकहरूले जुन जिएमपी जुन त्यो स्टाम्प छ त्यो बाटै हामीले, किनभने स्वास्थ्यसँग सम्बन्धित कुरा हो, स्वास्थ्यसँग सम्बन्धित कुरा भएको हुनाले औषधिबाट कुनै गुणस्तरहीन यदि औषधिबाट कोही मर्यो भने त्यो देशको लागि ठुलो नोक्सान हुन्छ। त्यसलाई गर्दाखेरि जिएमपी त्यो लोगो भएका या भनौँ भएका त्यसलाई हामीले प्रमुख ग्राह्यता दिन्छौँ। औषधि व्यवसायी साथीहरूले नेपालमा सबै औषधि त बन्दैन, तर जुन जुन औषधि नेपालमा बन्दैन बाहिर ल्याउँदाखेरि अहिले जुन परिस्थिति छ, अहिले देशमा जुन सङ्कट अवस्था छ त्यो सङ्कटको अवस्थालाई मध्यनजर राख्दै धेरै कुराहरू मैले अहिले बसिरहेकै बेलामा हाम्रा अध्यक्ष महोदयसँग सोधेँ मैले, अस्ति तपाईँ 300 ट्रक बोर्डरमा छ भन्ने कुरा भन्नुभएको थियो, अहिले कहाँ छ भन्दाखेरि उहाँले के भन्नुभयो भने कहाँ भन्नुभयो, गोदाममा आइसक्यो, गोदाममा आइसक्यो तर रिरुट गरेर ल्याउनु पर्नेछ। मैले भने यसको लागि मैले के गर्नुपर्छ, म पूर्ण रूपले नेपाल सरकारको तर्फबाट हामी सहयोग गर्न तयार छौँ। एउटा कुरा के आयो भने इन्धन छैन, ओके तपाईँहरू भन्नुहोस्, हामी तुरुन्तै आपूर्ति मन्त्रालय लेखेर आयल निगमलाई लेखेर तपाईँहरूको औषधि सप्लाईको लागि व्यवस्था गर्छौँ।
नाकाबन्दीको प्रभाव स्वरूप औषधि लगायत अन्य स्वास्थ्य सामग्रीहरूको अभाव एकातिर चुलिएको छ भने सास्ती खेपेर अस्पतालसम्म गएका बिरामीहरूलाई पनि अस्पतालहरूले गुणस्तरीय उपचार सेवा दिन सकेका छैनन्। औषधिको आपूर्ति सहज बनाएर कुनै पनि बिरामीलाई औषधिको अभावमा मृत्यु हुन नदिने र बन्द, हडताल र नाकाबन्दी पछिको यो अवस्थामा निजी क्षेत्र र स्वास्थ्य मन्त्रालय मिलेर अघि बढेको र सरकारी अस्पतालहरूमा सरकारले उपलब्ध गराउने औषधि पुर्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लागि परेको मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठले बताउनुभयो।
विषम परिस्थितिमा मुलुकमा औषधिको आपूर्तिमा आएको असहजतालाई व्यवस्थापन गरेर कुनै पनि बिरामी हस्पिटल पुगेपछि वा स्वास्थ्य संस्था पुगेपछि औषधि र औषधिजन्य पदार्थको कारणबाट उसले ज्यान जाने वा औषधि गर्न नपाउने वातावरणबाट मुलुकमा कुनै पनि व्यक्तिको भावनाबाट पनि त्यो आउन नदिनलाई मुक्त गराउनु छ भने तेस्रो कुरा सँगसँगै अहिलेको संविधानपछि आएको यो संविधानको कार्यान्वयनसँगै नेपालका स्वास्थ्य प्रणालीलाई कसरी व्यवस्थित गर्ने हो र नेपालको स्वास्थ्य सेवा कसरी व्यवस्थित गर्ने हो, केन्द्रीय लेभलदेखि प्रादेशिक लेभल र स्थानीय लेभलसम्मका कुराहरूलाई व्यवस्थापन गर्नु परेको छ। यो हाम्रो महत्त्वपूर्ण चुनौतीको सन्दर्भ छ। हामीले यो पटक विशेष गरी स्पष्ट रूपमा भन्नुपर्दा सायद निजी क्षेत्रका औषधिसँग सम्बन्धित व्यावसायिक मित्रहरू र नेपाल सरकारको नजिकको सम्बन्ध भएको समय हो भने अहिले हो भन्ने लाग्छ मलाई। यो समय सबभन्दा नजिक र पार्टनरसिप वेमा अगाडि बढेको समय हो र यसमा हामीले सम्माननीय प्रधानमन्त्री एवं स्वास्थ्य जनसङ्ख्या मन्त्री हुनुभएको बेलामा नै कार्यदल गठन गरेर यो मित्रतालाई औपचारिक रूपमा एउटा फ्रेमवर्कको ढाँचामा अगाडि सारेर काम गर्न सुरु गरेका हौँ। आज हामीलाई भूकम्पको बेलामा भन्दा असहज परिस्थिति छ, त्यो ह्याभोक स्थिति छ। के छ भन्दाखेरि भूकम्पको बेलामा औषधि नपाइएको होइन, औषधि गर्नुपर्ने चुनौती थियो। कुनै पनि बिरामीलाई हस्पिटलसम्म ल्याउन पाएदेखि ज्यान बचाउन सकिन्थ्यो भन्ने त्यो कुरा अवस्था थियो भने आज हस्पिटल पुर्याइसकेपछि ज्यान बचाउनलाई चुनौती भएको अवस्था छ। सरकारी हस्पिटलमा हामीले उपलब्ध गराउने निःशुल्क औषधिहरू, सरकारले किनेर नागरिकलाई दिने वितरण गर्ने औषधिहरू सरकारको स्टोरमा र हस्पिटलमा पुर्याउनु पर्ने अवस्था छ।
बन्द र भारतको नाकाबन्दीका कारण स्वास्थ्य संस्थाहरूमा औषधिको भण्डारण रित्तिँदै गएको छ। इन्धन अभाव र नाकाबन्दीका कारण बाहिरी देशबाट औषधि ल्याउन नसकेपछि झनै समस्या थपिँदै गएको छ। बन्द र भारतको नाकाबन्दीपछि देशभर औषधिको सहज आपूर्ति बनाउन कार्यदल गठन गरेको र औषधिको अभाव हुन नदिन कार्यदल लागि परेको औषधि व्यवस्था विभागका महानिर्देशक बालकृष्ण खकुरेलले बताउनुभयो।
जहाँसम्म डिस्ट्रिब्युसनको कुरा छ, यो कार्यदलको पहलमा चाहिँ हामीहरू विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ विभिन्न निकायहरूको विशेष गरेर चाहिँ नेपाल सरकारको लाइन मिनिस्ट्रीहरूमा हामीले पहल गरिसकेका छौँ। आपूर्तिको लागि पनि अस्पतालको रिक्वेस्ट अथवा चाहिँ तपाईँहरूकोबाट आउने प्रस्तावहरू पनि अगाडि बढाएका छौँ। आजको बैठकमा जुन क्षतिपूर्तिको कुराहरू छ, ट्रक जलेको ट्रकहरूको अथवा चाहिँ औषधिहरूको क्षतिपूर्तिको, त्यो कुरालाई पनि हामीले अगाडि बढाउनु प्रयास गरेका छौँ। र साथसाथै नागरिक उड्डयन मन्त्रालयको मार्फत हवाई सेवाहरूलाई पनि औषधिको ढुवानीको लागि प्राथमिकता दिनुहोस् भनेर त्यसको तर्फ पनि पहल गरिसकेको अवस्था छ। मलाई लाग्छ सेक्युरिटी निकायहरूले हर बखत सेक्युरिटी दिनलाई तत्पर हुनुहुन्छ, उहाँहरूलाई निर्देशन छ, तपाईँहरूले प्रस्ताव लिएर जानुपर्छ। तपाईँहरूले चाहिँ हरेक यो तिनैवटा कुराको लागि, एयरलिफ्टको लागि पनि तपाईँहरूले प्रस्ताव लिएर अगाडि आउनुपर्छ, फ्युलको लागि पनि प्रस्ताव लिएर अगाडि आउनुपर्छ। प्रस्ताव लिएर अगाडि आउनुहोस्, जरुर पनि हामीहरूले यसलाई अगाडि बढाउँछौँ र यसलाई चाहिँ कार्यान्वयनको लागि हामी दृढ रहन्छौँ।
लामो समयको तराई बन्द र भारतीय नाकाबन्दीका कारण औषधि आयात ठप्प हुँदा देशभर अत्यावश्यक औषधिको चरम अभाव देखिएको छ। देशभर अत्यावश्यक औषधि रित्तिँदै जाँदा आकस्मिक स्वास्थ्य सेवा समेत प्रभावित बनेका छन्। औषधिले मानिसको जीवन मरणसँग प्रत्यक्ष सम्बन्ध राखेको हुन्छ। औषधिको अभाव हुन नदिन नेपाल औषधि व्यवसायी सङ्घले हवाई जहाज मार्फत विभिन्न औषधि नेपाल ल्याएको र रक्सोल नाकामा थन्किएका औषधि अन्य नाकाबाट ल्याउन पहल थालिएको नेपाल औषधि व्यवसायी सङ्घका अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठ बताउनुहुन्छ।
एक हप्ताभित्र पनि हामीले यस सङ्घको पहलमा हवाईजहाज एयरलिफ्टिङ गरी उच्च रक्तचाप, मधुमेह, इमर्जेन्सी, लाइफ सेभिङ लगायतका औषधिहरू दिल्लीबाट उपत्यका भित्राइसकेका छौँ। साथै अझ अति आवश्यक औषधिहरू जस्तै बजारमा अभाव भएका 3 करोड बराबरको औषधिहरू भोमेमेट्रोन, भिन्कोरिन, एड्रेनालिन, एस्प्रिन इत्यादि लगायतका औषधिहरू थाई, क्यासे पेसिफिक, नेपाल एयरलाइन्स एक साताभित्र आइसकेको म यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु। अरू औषधिहरू पनि थुप्रै आइरहेको यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। हामीले यी अवस्थामा विषम सम्पूर्ण औषधि आयातकर्ताहरूको भेला गरी उहाँहरूसँग समन्वय गरी हाल सीमापरी ट्रान्सपोर्टको गोदामहरूमा रहेको औषधिहरूको अवस्था र औषधिको मौजातको बारेमा तथ्याङ्क सङ्कलन गरी नेपाल सरकार सम्बन्धित निकायमा समेत पेश गरेको म जानकारी गर्न चाहन्छु। हामीले रिरुटको लागि जुन रक्सोल नाकामा भएका औषधिहरू त्यसलाई पनि रिरुट गरी भैरवा नाकाबाट हुन्छ या चाहिँ के भनेर भन्दाखेरि विराटनगर नाकाबाट हुन्छ, त्यो औषधि पनि रिरुटको लागि पहल गरिसकेको म यहाँहरू समक्ष जानकारी गर्न चाहन्छु।
बिरामी र तिनका आफन्तहरूलाई अहिले अस्पतालसम्म पुग्नै मुस्किल परेको छ। स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्र पनि प्रभावित भएपछि इन्धन अभावमा सवारीका साधन नचल्दा बिरामीहरू घरमै रोग पालेर बस्न बाध्य छन्।
दर्शकवृन्द, नागरिकले आफ्नो स्वास्थ्य अधिकार समेत उपभोग गर्न नपाउँदा गणतान्त्रिक नेपालको संविधानको मर्म नै सङ्कटमा परेको छ। औषधि लगायत अत्यावश्यक वस्तु आपूर्तिका लागि सरकारले अहिलेसम्म विकल्प अघि सार्न सकेको छैन। सरकारले औषधि सहित अत्यावश्यक वस्तु आपूर्तिमा अवरोध नपुर्याउन गरेको आग्रहपछि आन्दोलनरत मधेसी मोर्चा र भारतीय पक्ष समेत अवरोध नगरिने बताए पनि अझै अवरोध हटेको छैन। केही दिन यता औषधि बोकेका कन्टेनर र एम्बुलेन्स आन्दोलनको निशानामा पर्दा समस्या झन चर्किएको छ। कार्यक्रम डेभलपमेन्ट फोरममा छौँ हामी देखाइरहेका छौँ विभिन्न प्रसङ्गहरू। त्यसअघि छोटो यो व्यापारिक विश्राम।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम डेभलपमेन्ट फोरम।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम डेभलपमेन्ट फोरम। नाकाबन्दीका कारण आपूर्ति प्रणाली नै समस्यामा परेकाले इन्धन, औषधि लगायत अत्यावश्यक वस्तुसँगै खाद्यान्न समेत रोकिएका छन्। कम्तीमा 8 महिनाका लागि पुग्ने खाद्यान्न मुलुकभित्र रहेको सरकारले बताउँदै आए पनि बजारमा अहिले पनि खाद्यान्न समेतको कृत्रिम अभाव र कालो बजारी हुन थालेको छ। खाने तेल, दाल र गेडागुडीको अभावसँगै महँगी चुलिएको छ भने चामल लगायत खाद्य वस्तुको पनि भाउ बढेको छ। नाकाबन्दीका कारण दैनिकी कष्टकर हुनुका साथै उपभोक्ताको भान्सा समेत महँगो भएको छ। हेरौँ एक रिपोर्ट।
भारतको अघोषित नाकाबन्दीका कारण नेपाल आउने क्रममा रहेका इन्धन, औषधि, खाद्यान्न, उपकरण लगायत मालवाहक अधिकांश कन्टेनर सीमा पारी नै रोकिएका छन्। नेपाली जनताले पेट्रोलियम पदार्थ, खाना पकाउने एलपी ग्याससहित अत्यावश्यक उपभोग्य वस्तुको अभावले कष्टकर जीवन बिताइरहेका छन्। खानेतेल, दाल र गेडागुडीको भाउ आकाशिएको बजारमा चामलको भाउमा समेत चाप पर्ने देखिएको छ। खाद्य वस्तुमा दोब्बरभन्दा बढी मूल्य तिर्न उपभोक्ता बाध्य पारिएका छन्। पहिला र अहिलेको तुलनामा एक त सामान पाइँदैन, पाइहाले पनि कालो बजारीको मार खेप्नु परेको उपभोक्ताको गुनासो छ। दैनिकी चलाउनै धौधौ भएको गुनासो गर्छन् निम्न आय भएका उपभोक्ता।
एक त सामान पाइएको छैन, पाइए पनि ब्ल्याकमा हैन, हरेक चिज ब्ल्याकमा, पेट्रोलदेखि लिएर तेल, खाने तेल सबै महँगी छ, दालको भाउ त्यस्तै महँगी छ, चामल त्यस्तै महँगी छ, सबै कुरा महँगी छ। किन यस्तरी महँगो किन गर्नुभएको, किन यसरी भाउ बढाउनु भएको, यसरी एकाएक भाउ बढाउन यसरी मिल्दैन, तपाईँहरूले यसरी बेच्न पाउनुहुन्न भनेर भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ, हामी आफैले महँगो तिरेर ल्याएछौँ, के गर्ने भन्नुहुन्छ। तेलको उसमा प्याकेटमा हेर्दाखेरि चाहिँ प्रिन्ट फेरि त्यही पुरानै रेटको छ। तेलमा पनि तपाईँको हरेक खानेकुरामा हामीले चेक गर्दाखेरि प्रिन्ट त्यही छ, तपाईँ उनीहरूले लिँदाखेरि चाहिँ दोब्बर छ के, तेलको मूल्यमा पनि, चामलमा, दालमा केही पनि छैन सस्तो, सबै बढेको छ। यस्तै तरिकाले हुने हो भने त अब हामी मजदुर गरेर बस्ने, राजधानीमा बसिरहेछौँ, मजदुर गरेर दुःख गरेर बच्चा बच्चीको पढाइदेखि लिएर हरेक कुरामा एकदमै गाह्रो भइरहेछ। यस्तै ताल भने त हामी त अब गाउँ फर्किनुदेखि विकल्प अरू केही पनि हुने छैन।
नाकाबन्दीका कारण हरेक क्षेत्र प्रभावित बनेको छ। उपभोग्य वस्तु अभाव र महँगीले न्यून आय स्तर भएकाले नराम्रोसँग प्रभाव पारेको छ। बजार भाउ पहिलाको भन्दा दुई गुणा बढी भएको बताउँछन् उपभोक्ता। बजारमा केही पनि पाउँदैन, न ग्यास पाउँछ न खानेकुरा। कमसेकम ग्यास मात्र पाए पनि खानेकुरा त जोहो गर्न सकिने आशामा छन् सर्वसाधारण।
डबल फरक छ नि। यो अब यो तेल 125मा खाइरहेको थियो, अहिले 250 भयो यो तेल। हेर्नु त सूर्यमुखी तेल। अब दाल, यो दाल अहिले कति छ? 175। हेर्नु त कहाँबाट कहाँ पुग्यो, केही सस्तो छैन बा, केही सस्तो छैन सबै। आज किन्नुहोस् भोलि। अब चामल यहीँबाट साउजीबाट लाने हो, हामीहरूले 95ले लानु त अहिले कति पुर्याउनु भएछ। यहीँबाट लाने हो, होलसेल पसल यहीँ आउने हो।
आज यस्तो सामान आज यस किनेर लगिन्छ नि, भोलि आयो भने त्यो पसलमा त्यो सामान भेटिँदैन, कुद्नुपर्छ अर्को पसलतिर, पाउँदैन। ग्यासको छ, पकाएर खाने छैन, ग्यासको छ नि होइन। भए त्यो ग्यास भए त अलिक ज्वानो उमालेर खाँदा पनि हुन्थ्यो नि होइन। भोलिको खानालाई त बाँच्नु त पऱ्यो नि, नुनै हालेर नुनै जालो पनि हुन्थ्यो नि, छैन त्यो पनि। हेर्नु न, ग्यास छैन।
तराई मधेसका केही जिल्लामा भइरहेको बन्द हडताल र त्यसैलाई बहाना बनाउँदै असुरक्षाको कारण देखाएर भारतले गरेको नाकाबन्दीका कारण उपभोग्य वस्तुहरू सहज रूपमा नेपाल भित्रन पाएका छैनन्। भारत हुँदै तेस्रो मुलुकबाट आयात गरिने वस्तु समेत भित्र्याउन नपाउँदा बजारमा क्रमशः अभावसँगै मूल्य वृद्धि र कालोबजारीसम्मको समस्या देखिन थालेको छ। केही छिटपुट रूपमा भित्रेका इन्धन लगायत अत्यावश्यक वस्तुले माग धान्न सकेको छैन। व्यापारीहरू भने सामान आयात गर्नै नसकिएकाले मूल्य बढेको बताउँछन्।
कुरो कस्तो भन्दाखेरि सामानहरू पाउँछन् तर एकदम न्यून, जस्तै अब 10 बोरा आउनु पर्ने ठाउँमा 1 बोरा आउँछ, कुरो त्यस्तो हो। त्यसले गर्दाखेरि मूल्य वृद्धि त त्यतिकै पनि हुने नै भयो। अहिले चामलको कुरो गर्नुपर्दाखेरि प्रति किलो 5 रुपियाँ होइन। अब मासको दालमा कुरो गर्ने हो भने झन् त्यो आकाशै छोइसकेको छ, रहरको दाल त्यस्तै छ। अब तेलहरूको त अब अहिले त अब होइन हरेक मिडियाले चाहिँ दिने कुरोहरू नै त्यही भइसकेको छ होइन। तेलको त झन् त्यतिकै चरम सीमा नै अब नाघिसक्यो, नेपालीको औकातभन्दा माथि गइसक्यो होइन, कुरो त्यो हो। अब अरू सामान्य भन्नाले अब केही त्यस्तो छैन, अभाव भनेको चाउचाउदेखि लिएर खाद्यको सबै त्यस्तै छ, त्रुटिपूर्ण नै छ, त्यस्तो छ। अब अहिले हामीले चाहिँ व्यवसाय चलाउनु त पर्यो, जेन तेन अब 2 बोरा हुन्छ कि 1 बोरा हुन्छ कि 10 किलो भए पनि लो ल्याउन हो, लो बेचौँ, के गरी खाने, त्यस्तो अवस्था चाहिँ अहिलेको छ।
सामानहरू आउनु चाहिँ आइरहेछ, अलि मूल्य वृद्धि भएको छ पहिलेको भन्दा। 2 महिना पहिलेको र अहिलेको अब दालहरूको रेट बढेको छ, त्यो चाहिँ इन्डियामा पनि बढेकोले गर्दाखेरि यहाँ पनि बढेको हो, त्यो स्वाभाविक हो, अब उतै बढेको हो। मेन चामलहरूमा अलिकति बढेको छ, त्यो चाहिँ ट्रान्सपोर्टेसन चार्ज पहिलेभन्दा बढी भएको कारणले डिजलको अब सहज रूपमा डिजल प्राप्त नभएर उनीहरूले चाहिँ नि डिजललाई अब कालोबजारी मार्फत किनेको हुनाले त्यसको मूल्य वृद्धि भएको हो, ढुवानीको, त्यसरी चामलको मूल्य वृद्धि भएको हो। लगभग लगभग थुप्रै सामानमा मूल्य वृद्धि भएको छ। तेलमा सबैभन्दा बढी छ, खाने तेलमा अस्वाभाविक रूपमा बढेको छ।
सामान त खासै यतिखेर चाहिँ सामान आएको छैन। सामान कुनै पनि सामान त्यति सहज किसिमले आएको छैन। सबै सामान आए तापनि अहिले चाहिँ धेरै चाहिँ मूल्य वृद्धिको हिसाबमा आइरहेछ। अब मूल्य चाहिँ अब भनौँ, अब पहिला चाहिँ अब भनौँ न, यो चाहिँ योभन्दा अगाडि जुन नाकाबन्दी हुनुभन्दा अगाडि जतिमा चाहिँ पाउने थियो नि सामान, त्योभन्दा दोब्बरभन्दा बेसी नै मूल्य बढेको छ। अब तेलहरूमा त्यस्तो भएको भएर हामीले बेच्नलाई पनि अलि अप्ठ्यारो भएको भएर मैले तेल पनि झारेको छैन, अहिले तेलै झारेको छैन। अब किन अब चाहिँ प्रिन्ट चाहिँ त्यही छ, पुरानै प्रिन्ट छ, अब नयाँ पैसामा बेच्नु पर्ने भएको भएर हामीले चाहिँ अब कस्तो भन्दाखेरि ग्राहकसँग बार्गेनिङ चाहिँ गर्नलाई मलाई चाहिँ सजिलो चाहिँ छैन। त्यही भएको भएर अनि मैले चाहिँ बार्गेनिङ गर्नुभन्दा चाहिँ नगर्नु बेस भएको भएर त्यो तेल पनि अहिले झारेको छैन, बेच्छु भनेरै तेल चाहिँ झारेको छैन।
आफूसँग भएको उपभोग्य वस्तु सकिँदै गरेको र थप आयात गर्न नसकेको व्यापारीहरूको भनाइ छ।
2 महिना अगाडिको भन्दा अहिले दोब्बर तेब्बर भाउ फरक परेको छ। पहिला दसौँजनाले सामान राख्नु भनेर कर लाउन आउँथे, अहिले केही सामान आएको छैन। अहिले बजारमा केही पाइँदैन, हामीहरूलाई पनि बेच्न गाह्रो भएको छ। पसल खाली छ, पसलमा केही छैन। होलसेलतिर लिन गयो भने काहीँ केही छैन भन्छन्। अनि यस्तै यस्तै कुराले चाहिँ अहिले एकदम गाह्रो परिरहेछ।
इन्धन, औषधि हुँदै खाद्यवस्तु समेतको अभाव हुँदा मानवीय सङ्कटको त्रास झनै बढेको छ।
दर्शकवृन्द, 3 महिनादेखिको लगातारको तराई आन्दोलन र 2 महिनाभन्दा लामो भारतको अघोषित नाकाबन्दीका मार खेपिरहेको आम नेपालीले यस्तै अवस्था हुँदै जाने र तराईको समस्यामाथि सरकारको ध्यान नजाने हो भने अब खाद्य सङ्कटको अवस्था भोग्नुपर्ने अवस्थामा छन् सर्वसाधारण। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सहित हामी नियमित तपाईमाझ उपस्थित भइरहेका छौँ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by City Express Money Transfer.